दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र एउटा सानो लाइक र हाम्रो मेहनतको लागि यो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो समय दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नेपाली काङ्ग्रेस र नेकपा एमाले आखिर किन जेल हाल्न खोज्दैछ, कि आफ्ना नेताहरूलाई बचाउँदैछ, राजसंस्था के फेरि फर्किन लागेको, सत्तारूढ दल ढल्दैछ त, केपी शर्मा ओलीलाई झड्का लाग्दैछ त? दर्शक महानुभावहरू, यी र यस्तै खाले समाचार लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी दर्शक महानुभावहरू केही सल्लाह, प्रतिक्रिया, सुझाव भए दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अधिकांश नेकपा एमाले र नेपाली काङ्ग्रेसकै भ्रष्टाचारी नेताहरूले सहकारीको पैसा ठगेको खुलासा भएपछि सत्तारूढ दलहरू यति बेला 87 अर्ब रुपियाँ छाडेर रवि लामिछानेको पछाडि लागेको खुलासा भएको छ। आफ्ना नेताहरूको बारेमा चुइक्क नबोल्ने भ्रष्टाचारी नेताहरूले दर्शक महानुभावहरू रवि लामिछानेलाई जेलै हाल्ने चेतावनी समेत दिइसकेका छन् र रणनीति पनि बनाएको खुलासा भएको छ। दर्शक महानुभावहरू, त्यसैले रवि लामिछानेका पछाडि सत्तारूढ दलका केही नेताहरू हात धोएर पछि परेको खुलासा भएको छ। दर्शकबिन, यता 87 अर्ब छाडेर रवि लामिछानेको पछाडि किन लाग्यो त यो चासोको विषय बनेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ पर्ने देखिएपछि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा उच्च सतर्कता अपनाइएको छ। आइतबारका दिन रविका पूर्व व्यावसायिक साझेदार छविलाल जोशी पक्राउ परे लगत्तै रवि लामिछानेलाई पनि पक्रिने सरकारको तयारी थियो। त्यस लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता पार्टी कार्यालयमा भेला भएर रवि लामिछानेलाई घेरेर रातभरि बसेका थिए। त्यसको अघिल्लो राति मात्र चीन भ्रमण गएको रासपा उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको टोली तत्कालै फर्किने कुरा बाहिर आएको थियो। तर सरकारले रविलाई तत्कालै पक्राउ गर्न नसक्ने सङ्केत गरेपछि चीन गएको टोली केही दिन बिराएर बिहिबार स्वदेश फर्किएको छ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणमा 14 सदस्यीय टोली चीन गएकोमा बिहिबार 8 जना मात्र फर्किएका छन्। 6 केही दिनमा फर्किने बताइएको छ भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको कोर टिमले सभापति रवि लामिछाने मात्रै होइन, सिङ्गो पार्टीमाथि नै सत्तारूढ दल काङ्ग्रेस नेकपा एमाले बैरोभाव साधेको निष्कर्ष निकाल्दै प्रतिवादमा उत्रिने तयारी समेत गरेको छ। चीन भ्रमण छुट्याएर बिहिबार स्वदेश फर्किएको टोलीले पनि सभापति रवि लामिछानेलाई पक्राउ गरेमा सशक्त प्रतिवाद गर्ने जनाएको छ। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नेपालमा विकसित राजनीतिक घटनाक्रमका कारण भ्रमण छुट्याएर आफूहरू आउनु परेको पनि बताइसकेका छन्। दर्शक महानुभावहरू, उनले पार्टीको सभापति व्यक्ति मात्र नभएर संस्था भएकाले सबै रविको पक्षमा सहयोग गर्नुपर्ने निष्कर्षसहित आफूहरू स्वदेश फर्किएको बताएका थिए। राजनीतिक रिसिबाईका कारण पार्टी सभापतिमाथि प्रहार भइरहेको उनीहरूको आरोप रहेको छ। रासपा सांसद मनिष झाले पार्टी सभापतिले सहकारीमा आफै व्यक्तिगत रूपमा उपस्थित संलग्न भएर रकम नलिएको प्रतिवेदन स्पष्ट पारिसकेको बताउँदै रविलाई फसाउने खेल भइरहेको बताएका छन्। उनले 41वटा कम्पनीमा 87 अर्ब रकम सहकारीबाट आएकोतर्फ सरकारको ध्यान नभएको, तर त्यसमध्ये एउटा मात्रै कम्पनीमा सभापति रवि लामिछानेलाई रक्षित गरेर प्रहार भइरहेको बताएका छन्। उनले रवि लामिछानेले जोडिएको कम्पनीको पछाडि मात्रै अनुसन्धान केन्द्रित हुनु आपत्तिजनक रहेको बताएका छन्। दर्शक महानुभावहरू, चुरो कुरो त के छ भने नेपाली काङ्ग्रेस र नेकपा एमालेका अधिकांश प्रभावशाली नेताहरू सहकारी काण्डमा तथा सहकारीको पैसा हिनामिना पारेका छन्, तर उनीहरूको बारेमा न त सरकार लागेको छ न त रवि लामिछाने विरुद्ध प्रमाण छ भनेर उफ्रिने नेताहरू नै लागेका छन्। यसैबीच 2-4 करोडको पछि लागेर सरकारले 87 अर्ब छाड्ने चलखेल गरेको समेत आशंका भएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। यसैबीच डाक्टर स्वर्णिम वाग्ले र झा बाहेक अन्य नेताहरू पनि रविमाथि प्रतिशोध साधिएकाले प्रतिवाद गर्नुपर्नेमा एकमत देखिएका छन्। एमाले, काङ्ग्रेस, माओवादी र रासपाका प्रतिनिधि सम्मिलित संसदीय छानबिन समितिले रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको नदेखिएको प्रतिवेदन सरकारलाई बुझाएको थियो। तर त्यही प्रतिवेदनमा रवि लामिछानेले गोर्खा मिडियाभित्र गएर रहेका बेला भएको कारोबारको उत्तरदायित्व वहन गर्ने गरी कारवाही गर्न सिफारिस गरेको छ। दर्शक महानुभावहरू, जबकि सहकारी काण्डमा रवि लामिछाने कुनै पनि हालतमा छैनन्, तर कम्पनीभित्र गएको पैसा उनले अपचलन गरेको भनेर घुमाउरो पारोमा उनलाई फसाउन खोजिएको छ। प्रतिवेदनले करिब 40वटा सहकारीमा गरी बचतकर्ताहरूको 88 अर्ब रुपैयाँ अपचलन भएको निष्कर्ष निकालेको पनि अनुसन्धानको केन्द्रमा भने रविलाई राख्न खोजिएको देखिएको छ। यसमा घुमाउरो पारोबाट काङ्ग्रेस एमाले रविको राजनीतिक र राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धाउन खोजिरहेको रासपाका नेताहरूको ठहर छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने जनताहरूको पनि ठहर रहेको छ। केही दिन अघि कसैको राजनीतिक जोगाइदिनका लागि आफू बलि बोको नबन्ने बताउँदै रविले आफूलाई पक्रन आएमा सशक्त प्रतिवाद गर्न समेत सबैलाई निर्देशन दिएका छन्। यद्यपि छवि रविले आफू गोर्खा मिडियामा हुँदाका बेलाको वहन गर्नुपर्ने उत्तरदायित्व भने वहन गर्ने र अदालतको पुर्जीसहित पक्रन आएमा स्वीकार्य गर्न सकिने अभिव्यक्ति दिएका थिए। छविलालको बयानको आधारमा रविलाई पक्रिने या नपक्रिने भन्ने निष्कर्षमा कास्की जिल्ला अदालत तथा प्रहरी पुग्न सक्ने अनुमान गरिएको छ। केपी शर्मा ओली, गगन कुमार थापा लगायत रवि लामिछाने र नेपाली काङ्ग्रेसले रवि लामिछानेको भविष्य नै सिद्धाइदिन खोजिएको भनेर आरोप लगाएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा संसदीय छानबिन विशेष समितिले 99 दिन लगाएर अध्ययन गरी तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारले निर्णय गरिसकेको छ। यसैबीच रवि लामिछानेले क्लिन चिट पाएको होइन, उहाँले कानुनको सामना गर्नुपर्दछ भन्दै दर्शक महानुभावहरू सभापति सूर्य थापाले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र गोर्खा मिडिया नेटवर्क रवि लामिछानेका व्यावसायिक साझेदार गीतेन्द्र बाबु जीवी राईलाई समेत केन्द्रमा राखेर बनेको प्रतिवेदनका सन्दर्भमा अहिले चर्चा चलिरहेको छ। सहकारी निकायमा आधिकारिक तथ्याङ्क नभए पनि करिब 31,800 सहकारी नेपालमा रहेको बताइन्छ। सबै सहकारी खराब नभए तापनि केही सहकारीमा देखिएको समस्याका कारण अहिले सबै सहकारीप्रतिको आम बुझाइ नकारात्मक बनेको छ। यही सेरोफेरोमा विशेष छानबिन समितिले अनुसूची 1 र 2 मा भएका करिब 30वटा सहकारीका विषयमा अध्ययन गरेको छ, जसमा 5वटा सहकारीबाट 65 करोड 54 लाख रुपियाँ बचतकर्ताहरूको पैसा गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। त्यसमा रवि लामिछाने, जीवी राई, छविराज जोशी, कुमार रम्तेलको भूमिका रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, तर अरबौं रुपियाँ घोटाला भएको सरकारले पन्छ्याउन खोजेको भन्दै आरोप लागेको छ। सहकारीको बचत अपचलन समितिले सहकारीको पैसा अपचलन गर्ने गोर्खा मिडिया नेटवर्क लगायतका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछानेलाई दोषी किटान गरेर यही कानुन अनुसार कारवाही गर्न भनेको छैन। तर समितिका सभापति सूर्य थापा रवि विरुद्ध करिब एक दर्जन कानुन आकर्षित हुने बताएका छन्। रविलाई प्रचलित कानुन अनुसार कारवाही गर्न हामीले सिफारिस गरेका छौँ। सहकारीको बचत अपचलन दुरुपयोगले मात्रै पनि पुग्दैन। सभापति रवि लामिछाने भने कम्पनी ऐन, सम्पत्ति शुद्धिकरण ऐन, सहकारी नियामकमा झुटो विवरण बुझाएको सम्बन्धी कानुन लगायतका झन्डै एक दर्जन कानुन गोर्खा मिडिया नेटवर्कमा सहकारीका बचतकर्ताहरूको बचत दुरुपयोग सम्बन्धमा जुन चलखेल भयो त्यसमा आकर्षित हुने हुन्छ भनेर हामीले भनेका छौँ। दर्शकबिन, उनले भनेका छन्, बचत अपचलन गरेको विषय गैरकानुनी हुने र गैरकानुनी काम गर्न कसैले पनि नपाउने उनी बताएका छन्। समितिले कुनै कानुन उल्लेख गर्न सकेन भने भए सकिने भए पनि एउटा कानुन उल्लेख गर्दा बाँकी कानुनमा उन्मुक्ति दिन सकिने स्थिति नभएको थापाको तर्क रहेको छ। सभापति थापाले रवि लामिछानेले तथ्यलाई स्वीकार गर्दै आत्मसमर्पण गर्नु उत्तम विकल्प हुने बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच तहा सहकारी ठगेर फरार भएका मेयर दिल्ली विमानस्थलबाट पक्राउ परेका छन्। बागलुङको धोरपाट नगरपालिकाका मेयर देवकुमार नेपाली दिल्ली विमानस्थलमा पक्राउ परेका छन्। इमेज सहकारीमा ठगी मुद्दामा फरार रहेका मेयर नेपाली दिल्लीबाट पक्राउ परेका हुन्। इन्टरपोलले उनलाई रेड नोटिस जारी गरेको थियो। इन्टरपोलसँगको समन्वयमा उनी पक्राउ परेको नेपाल प्रहरीका निमित्त प्रहरी महानिरीक्षक टेकप्रसाद राईले जानकारी दिएका छन्। नेपालीलाई नेपाल ल्याउने प्रक्रिया अगाडि बढाइएको महानिरीक्षक राईले बताएका छन्। मेयर नेपालीले 1481 बचतकर्ताहरूको करोड रकम ठगी गरेका थिए। प्रहरीले सरकारी वकिलको सरकारी वकिलको कार्यालय मार्फत 1 अर्ब 33 करोड 92 लाख 50 हजार रुपियाँ बिगो कायम गर्दै ठगी मुद्दा दायर गरेको थियो। उक्त मुद्दापछि मेयर नेपाली फरार भएका थिए। मुद्दा हाल बागलुङ जिल्ला अदालतमा विचाराधीन रहेको छ। दर्शक महानुभावहरू, उनी नेकपा एमालेबाट मेयरमा निर्वाचित भएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता भनी सांसदीय छानबिन समितिले मितेरी सहकारीको 14 करोड 81 लाख हिनामिनामा नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ सहित 6 जनामाथि अनुसन्धान गरी कारबाही गर्न सिफारिस गरे तापनि राजनीतिक शक्तिको आडमा अनुसन्धानमै उनलाई नलिएपछि यति बेला आलोचना र दर्शक महानुभावहरू विरोध सुरु भएको छ। त्यसैले दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसकै प्रभावशाली नेताहरूलाई उन्मुक्ति दिने प्रपञ्चले रवि लामिछानेप्रति झल्किएको तथा रवि लामिछानेको विरोध गर्दै रवि लामिछानेलाई पक्राउ गर्नेतर्फ र यसलाई डिसमिस गराउनको लागि नेताहरू लागि परिरहेको खुलासा भएको छ। दर्शकबिन, ललितपुरको महालक्ष्मी स्थान स्थित मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटको 14 करोड 81 लाख हिनामिनामा संलग्न ज्योति गुरुङसहित 5 जना विरुद्ध प्रहरीले पक्राउ पर्ची जारी गरेको छ। तर ठगीमा मुछिएका र सांसदीय समितिले कारबाहीको सिफारिस समेत गरेका नेपाली काङ्ग्रेसका उपसभापति तथा सांसद धनराज गुरुङ विरुद्ध भने अनुसन्धान प्रक्रिया नै अगाडि बढाएको छैन। दर्शकबिन, सांसद सूर्य थापाको संयोजकत्वको सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा सांसदीय छानबिन विशेष समितिले धनराज गुरुङ विरुद्ध थप अनुसन्धान गरी कारबाही गर्न सिफारिस गरेको थियो। समितिको प्रतिवेदन कार्यान्वयन गर्न गृहमन्त्री रमेश लेखकले आइतबार प्रहरीलाई निर्देशन दिएका छन्। तर गृहमन्त्री रमेश लेखकको पार्टीका उपसभापति धनराज गुरुङलाई छाडेर प्रहरीले अरू विरुद्ध मात्रै पक्राउ पर्ची जारी गरेको खुलासा भएको छ। धनराज गुरुङ विरुद्ध अनुसन्धान गर्ने कुनै निर्देशन प्राप्त नभएको सीआईबीको भनाइ छ। मितेरी सहकारीको सम्बन्धमा अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। घटनामा जोडिएका 5 जना विरुद्ध पक्राउ पर्ची जारी भएको छ। सीआईबी प्रमुख एआइजी दीपक थापाले भने पक्राउ पर्ची बागमती प्रदेश सरकारी सहकारी रजिस्टरको कार्यालयले सिफारिस गरेको सन्दर्भमा हो। अन्यको विषयलाई लिएर कुनै निर्देशन आए जस्तो लाग्दैन, उनले बताएका छन्। धनराज गुरुङकी पत्नी ज्योति गुरुङ, सुजन शाक्य, ज्योति बहादुर भण्डारी, हितमान थापा र प्रकाश थापाको संलग्नतामा सहकारीको 14 करोड 81 लाख हिनामिना गरिएको भन्दै सहकारीका अध्यक्ष कुम्बाराज गुरुङले गत 14 साउनमा बागमती प्रदेश सहकारी रजिस्टरको कार्यालयमा उजुरी गरेका थिए। दर्शक महानुभावहरू, रवि लामिछाने विरुद्ध आफूसँग प्रमाण छ भनेर कुर्लिएका गगन कुमार थापा यति बेला कता गए भनेर नेपाली जनताहरूले प्रश्न उठाइरहेका छन्। आफ्ना नेताहरूलाई बचाउने तर रवि लामिछानेले गर्दै नगरेको अपराधमा उनलाई जेल हाल्न खोजेको समेत भनेर चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली यति बेला अमेरिकामा छन्। केपी शर्मा ओली नेपाल फर्किँदै गर्दा अब उनको सत्ता खोसिन सक्ने समेत आकलन गरिएको छ। देउबामा मुड चेन्जको खतरा देखिएको छ। ओलीमाथि धोकाको सङ्केत पनि देखिएको खुलासा भएको छ। लोकतन्त्र, समावेशिता र समानुपातिकता वर्तमान संविधान प्रणाली हो, तर यसैकै केही अवगुणहरूलाई औँल्याउँदै नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधन सहितको एजेन्डा अगाडि बढाएर नयाँ गठबन्धन गरेका थिए, जसलाई माओवादी केन्द्रले भने अलोकतान्त्रिक भन्दै आएको छ। राजनीतिक स्थायित्व र विकासका लागि काङ्ग्रेस एमाले मिल्नुपर्ने बाध्यता औँलाएका शेरबहादुर देउबा र केपी शर्मा ओलीले दुई दलीय प्रणालीको परिकल्पना गर्दै संविधान संशोधन गर्ने समझदारी गरेका छन्। तर यसलाई कार्यान्वयन गर्न भने चुनौती देखिएको छ र यो सरकार नै ढल्न सक्ने खतरा देखिएको छ। नयाँ गठबन्धनको नेतृत्व गर्दै केपी शर्मा ओली प्रधानमन्त्री बनेको 3 महिना पुग्न लाग्यो, तर संविधान संशोधनका लागि कुनै पनि औपचारिक थालनी भएको छैन। बरु सत्ता साझेदार दलबाटै यसप्रति अनिच्छा प्रकट हुन थालेका छन्। समानुपातिकता र समावेशिता मार्फत संरक्षित जनताका अधिकारहरूलाई खुच्याइन सक्ने आशंकाबारे राष्ट्रियव्यापी चर्चा भइरहँदा काङ्ग्रेस नेतृत्वले भने सबै एकबद्ध हुन अहिलेको आवश्यकता औँलाएको छ। मुलुकका विभेद पक्षलाई एकबद्ध र अधिकार सम्पन्न गर्नुपर्ने काङ्ग्रेसको यो जोडले वर्तमान संविधान संशोधनको योजनामा धक्का पुग्ने देखिन्छ। दर्शकबिन, सत्तामै रहेका मन्त्रीहरूको यो अभिव्यक्तिले देउबा ओली बीच भएको संविधान संशोधन गर्ने सहमतिलाई भने प्रभाव पार्ने देखिन्छ। खास गरी प्रतिपक्षी दलहरू देउबा ओलीको योजना अनुसार संविधान संशोधन गर्ने पक्षमा छैनन्। त्यस्तै काङ्ग्रेसबाटै सरकारमा नेतृत्व गरिरहेका मन्त्रीहरूले पनि संविधान संशोधन जायज नहुने अभिव्यक्ति दिइरहेका छन्।